कांग्रेस नेताहरूको बैठक समाप्त भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ दुईटा समूहलाई मिलाउनका निमित्त भएको बैठक अहिले समाप्त भएको छ र यहाँ नेताहरू बाहिरिने क्रम जारी छ। नेपाली कांग्रेसका नेताहरू देउवा समूह र गगन थापा विश्वप्रकाश समूहका नेताहरूको बैठक समाप्त भएको छ। नमस्कार नमस्कार भनिदिनुहोस् न, केही छैन। देवराज चालिसे, प्रदीप पौडेल लगायतका नेताहरू हामी देख्न सक्छौँ। दर्शकवृन्द, के के भयो हामी प्रतिक्रिया लिन्छौँ। आउनुहोस् क्या, तपाईँको गाडी बाहिर छ, बाहिर छ गाडी तपाईँको। थोरै होइन, थोरै जानकारी दिनुहोस् न, के के भयो?
यो हाम्रो आचार संहितै छ कि नदिनु।
बसेर चिया खाइयो? चिया खान मात्रै त कहाँ हुन्छ बैठक, जाडो त जाडो थियो। 60-40को कुरा आइरहेको छ। देवराज चालिसे, तपाईँ त बोल्नुहुन्छ होला, तपाईँ त मिडिया फ्रेन्डली नै हो मान्छे है। मधु आचार्य, थोरै जति हो दिन मिल्ने त्यति।
अरू जानकारी अहिले नदिउँ। संवाद जारी छ।
संवाद जारी छ। 60-40को हिसाब मिल्यो कि के छ?
त्यस्तो विषय हाम्रो अहिले रुचिको विषय नै होइन।
त्यही हो भनेर आइरहेको छ समाचारमा अहिले व्यापक। यसलाई होइन भने त खण्डन पनि त गर्नु पर्यो।
त्यो जे आयो गलत आयो।
गलत आयो हो चाहिँ के थियो भनिदिनुहोस् न, खुलाउन मिल्ने जति, म जबरजस्ती गर्दिनँ के।
होइन होइन होइन, मैले भनिहालेँ नि, संवाद जारी छ, ठ्याक्कै निष्कर्षमा पुगिसकेको स्थिति होइन।
संवाद जारी छ।
जे त्यहाँ छलफल भयो त्यसको विषयमा चाहिँ मतलब नेतागणसँग, जस्तै अब हामी विशेष महाधिवेशनको चाहिँ नेतृत्व गरिराख्नुभएको महामन्त्रीहरूसँग छलफल गरेर आउँछौँ।
हो ए
उहाँहरू अब पार्टी सभापति, कार्यवाहक सभापतिसँग सल्लाह गरेर आउनुहुन्छ।
हो,
त्यहाँ जे हुन्छ त्यो विषयमा फेरि हामी बस्छौँ, फेरि बस्छौँ।
दोहोऱ्याएर हुन्छ एकचोटि। ए अनि केन्द्रीय समितिको त ठ्याक्क बेला भइसक्यो त, सर्छ
होइन, केन्द्रीय समितिको बैठक हाम्रो यो छलफल संवादको विपरीत जाँदैन, प्रतिकूल जाँदैन।
हुन्छ।
त्यो कुरामा उहाँहरूले एस्योर गर्नुभएको छ।
अहिलेसम्म मिलेको कुरा चाहिँ भनिदिनुहोस् न अलिकति।
होइन, मिल्नेको कुरामा हामी छलफलमा जारी रहेको हुनाले के मिल्यो के मिलेन भन्ने कुरा नै छैन।
60-40को चाहिँ के हो कुरा, मेन कुरो?
यो होइन, यो यस्तो चाहिँ मतलब भागभन्डाको विषय यत्रो महत्त्वपूर्ण छलफलमा त्यो विषय नै छैन।
उहाँले अपनत्व लिने, स्वामित्व लिने कुरो के हो त?
होइन,
ल महाधिवेशनको यो त इम्पोर्टेन्ट कुरा हो नि।
सुन्नु न, निष्कर्षमा नपुगेसम्म मलाई अब यी कुरामा जोड नगर्नुहोस्।
हस्, धन्यवाद। दर्शकबिन हामी नमस्कार, गुरु घिमिरे हुनुहुन्छ। दर्शकबिन हिँड्दा हिँड्दै नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर, धन्यवाद।
गुरुजी, के के हो तपाईँहरूको संवाद, के के भयो? 60-40को चर्चा अलि धेरै छ, स्वामित्व लिनुपर्ने भन्ने कुरा छ होइन, अरू के हो छलफलको विषय
विशेष महाधिवेशनले उठाएका एजेन्डामै बैठक केन्द्रित छ। बैठक सकारात्मक छ र 2 बजेका लागि फेरि बैठक सरेको छ।
भनेको? अनि केन्द्रीय समितिको चाहिँ के हुन्छ?
अहिले त्यति हो।
1 बजेलाई सारिएको त्यो चाहिँ तत्पश्चात बस्छ कि
केन्द्रीय समितिले कुनै छलफल गर्दैन,
गर्दैन? यो नटुङ्गी, यहाँ नटुङ्गिकन यो 60-40को हिसाब किताब के हो?
गर्दैन, त्यो केही उठेकै छैन। समग्र पार्टीको कुरा उठाएको छ।
तपाईँहरूले चाहिँ प्रतिनिधि सभामा हाम्रो चाहिँ 40% हुनु पर्यो।
बिल्कुल त्यो कसैले एकै शब्द पनि उठाएको छैन, त्यो विषय उठेकै छैन।
अहिलेका लागि माग चाहिँ के हो त्यो भनिदिनुहोस् न तपाईँहरूको।
होइन, मागको कुरा होइन, माग त अब हामी त विशेष महाधिवेशनका आयोजक हौँ नि, हामी त निष्कर्षतर्फ अगाडि बढिराखेका छौँ नि।
हो
तर कुरा के हो भने सिँगै पार्टीको हित के गर्दा हुन्छ भन्ने विषय आयो पार्टी संस्थापनबाट।
हो,
त्यसो भएको हुनाले हामीले पनि त पार्टी हित त सोच्ने हो नि त। त्यसो भने पार्टी हितका लागि हामी बस्या हो। अहिले वार्ता जारी छ, सकारात्मक छ, त्यति नै हो।
प्रगति भएको विषय कति हो?
होइन, सबै सकारात्मक छ, सबै नीतिको
सबै सकारात्मक छ, कुरा मिल्छ, पार्टी टुक्रिँदैन।
नेतृत्वको अरू सबै कुरा सकारात्मक छ।
तपाईँले विश्वप्रकाशले लिखितै चाहिँ प्रस्ताव गर्नुभयो भन्ने कुरा आइरहेको थियो, यहाँ त हुनुहुन्न, हिजोको कुरो गरेको मैले।
होइन, छैन, विश्वप्रकाश यहाँ हुनुहुन्न, महामन्त्रीजी हलमा हुनुहोस्। होइन, छैन, सबैका कुराहरू सुझावहरू आएका छन्। अहिले चाहिँ नि खालि चाहिँ डायलग होइन, मौखिक कुराहरू भएका छन्। अब हामी 2 बजेको बैठकमा थप कुरा गर्छौँ।
डाक्टर शेखरको चाहिँ अवमूल्यन गर्नुभयो भन्ने छ। अब यो तपाईँहरू भागभन्डातिर जाँदाखेरि चाहिँ 40%को हक दाबी तपाईँहरूले गर्नुभयो, डाक्टर शेखरलाई के त भन्ने होला?
त्यो कसै होइन, छैन, कसैको होइन, छैन, अवमूल्यनको उद्देश्य छैन, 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 होइन, त्यो 2 बजेपछि थाहा हुन्छ।
अवमूल्यनको उद्देश्य छैन। कसरी मिल्छ त कुरा चाहिँ? एउटा दुईटा मुद्दा, एउटा दुईटा विषय त केही होला।
छैन, अहिले केही पनि छैन, छैन, केही छैन, केही छैन, खालि कुराकानी।
उहाँहरूले के भन्नुभयो? उहाँहरूले आफ्नो अप्ठ्यारो के बताउनु भयो?
अहिले हाम्रो सौहार्द्रता चाहिँ नि यसलाई चाहिँ विकास गर्ने चरणमा मात्रै हामीले यसलाई सम्पन्न गऱ्यौँ।
उहाँहरूले अप्ठ्यारो के बताउनु भयो?
अप्ठ्यारो केही बताउनु भएन, ओपन माइन्डमा कुरा गरौँ भन्यौँ हामीले। हामीले चाहिँ के भन्यो भने के भन्छ के अरे, empty mind is closer to the truth than a mind full of urge.
होइन, आग्रहले भरिएको दिमागभन्दा खाली दिमाग सत्यको नजिक हुन्छ, त्यसैले खुला दिमागले कुरा गरौँ।
पहिला खाली हुने, भरिएको कुरा खाली गर्ने, त्यसपछि आउने होइन।
अनि कुरा गर्ने।
यहाँ जाम पनि भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, thank you, thank you, thank you, thank you.
हुन्छ, हस्, धन्यवाद। 2 बजे यतै हो।
होइन, यता हुँदैन।
नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसका दुईटा समूहलाई मिलाउनका निमित्त बसेको नेपाली कांग्रेसका दोस्रो तहका नेताहरूको बैठक समाप्त भएको छ। लाजिमपाटको यही घरमा बैठक बसेको थियो। बैठक अझै निष्कर्षमा पुगेको छैन। वार्ता सकारात्मक रहेको, कुराहरू मिल्दैछन्, अब मिल्नेतिर गइरहेको छ र थप संवाद गरेर यतापट्टि देउबा समूहका नेताहरूले पनि शेरबहादुर देउबा, पार्टी सभापति शेरबहादुर देउबा लगायतका नेताहरूसँग संवाद गर्ने अनि अर्को समूहले पनि महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूसँग संवाद गरेर एकपटक फेरि बस्ने समझदारी भएको छ। दर्शकवृन्द, अहिलेसम्म बाहिर आएका समाचारहरूका अनुसार यी दुईटा समूहको बीचमा 60-40 को भागबण्डामा कुरा भइराखेको छ। त्यो भनेको आगामी फागुन 21 गते हुने निर्वाचनमा 40% महामन्त्रीहरूको समूहले मागेको छ भनेर भनिएको छ। यद्यपि गुरुराज घिमिरेसँग हामीले यो विषयमा कुरा गर्दा यो विषय प्रवेश नै भएन, कसैले कुरा नै उठाएन भनेर उनले बोलेका छन्। र अर्को विषय भनेको महाधिवेशनको स्वामित्व लिनु पर्यो पार्टीले, पार्टी केन्द्रीय समितिले स्वामित्व लिनु पर्यो र समग्रमा यो पार्टीको महाधिवेशन हो भन्नु पर्यो। त्यो अवस्थामा हामी तत्कालै नेतृत्व चयन नगरी महाधिवेशन, विशेष महाधिवेशन टुङ्ग्याउन तयार छौँ भनेर पनि बोलेको अवस्था छ। त्यसैले यो अवस्थामा हामीले संवाद गरेका नेताहरूले छलफल के भयो, संवाद के भयो, सहमति केमा जुटाउन प्रयत्न भइरहेको छ, ती कुराहरू त खुलाएनन्। तर संवाद सकारात्मक भएको र एकपटक फेरि शीर्ष तहका नेताहरूसँग संवाद गरेर एकपटक फेरि 2 बजे फेरि बस्ने समझदारी भएको जानकारी हामीलाई गराएका छन्। त्यसैले नेपाली कांग्रेस टुटफुट र विभाजनको सङ्घारमा छ। दुई समूह दुईतिर, दुई ध्रुवतिर फर्किरहेको अवस्था छ। यो अवस्थामा नेपाली कांग्रेस फुट्छ वा थप एकताबद्ध हुन्छ अथवा अहिलेको जस्तै अवस्थामा मिले जस्तो न फुटे जस्तोको अवस्थामा अगाडि बढ्छ, के हुन्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। तर 2 बजे पश्चात धेरै कुरा भने यही 2 बजेपछि हुने बैठकले निर्धारण गर्नेछ। अहिलेका लागि विशेष महाधिवेशनको बन्द सत्र चलिरहेको छ, त्यसलाई लम्ब्याइएको छ यही संवादको कारणले। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आह्वान गरिएको थियो, त्यो 1 बजेसम्मका लागि सारियो र सम्भवतः अब 1 बजेको बैठक पनि सर्नेछ। 11 बजेका लागि डाकिएको थियो, 11 बजेसम्म यो संवाद सकिएन, यो लम्बियो, तत्पश्चात त्यसलाई पनि सार्ने काम भएको छ। नेताहरूले भनेका छन् संवाद सकारात्मक दिशातिर अगाडि बढेको छ, नतिजामुखी छ र अहिले परिणाम नआएर सबै कुरा खुलाउन मिल्दैन, परिणाममुखी संवाद भइरहेको छ र एकपटक फेरि बस्छौँ भनेर प्रतिक्रिया दिएका छन्। त्यसैले नेपाली कांग्रेस अहिले फुटिसकेको छैन, एउटै छ, सँगै छन् नेताहरू र पनि सँगै छैनन्। पार्टी एउटै हुँदा पनि पार्टी एउटै जस्तो देखिएको छैन, नेताहरू सँगसँगै हुँदा पनि सँगै जस्तो देखिएका छैनन्। तसर्थ पनि पार्टीको एकीकरण अथवा सम्भावित विभाजनलाई जोगाउनका निमित्त दुवैतर्फका नेताहरू संवादमा जुटिरहेको अवस्था छ। अन्तिम घडीमा यदि यहाँ सहमति जुटेन भने हामी बन्द सत्रको हलबाट सभापति लगायतको केन्द्रीय कार्य समिति चुन्ने हो भनेर महामन्त्रीहरूको समूहले भनिराखेको अवस्था छ भने यतापट्टिबाट संस्थापन पक्षले त्यो अवैधानिक महाधिवेशन हो, महाधिवेशन होइन, त्यो एउटा समूहको भेला हो भनिराखेको छ। यो अवस्थामा नेपाली कांग्रेस टुटफुट र विभाजनमा जान्छ अथवा एक भएर जान्छ, कसरी अगाडि बढ्छ नेपाली कांग्रेसभित्रको राजनीति, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।